के हो भन्दाखेरि म सर्वप्रथम त के भन्न चाहन्छु भने मैले अहिले औपचारिक रूपमा अनौपचारिक रूपमा पनि भने, हिजो के कारणले हामीले काम गर्न सकेनौँ र आज यो समितिले के कारणले काम गर्न सक्छ र यो कस्तो म्यान्डेट कसरी प्राप्त भयो भन्ने कुरा चाहिँ जेन्युन छ, होइन। म अध्यक्ष हुँदै गर्दाखेरि नापीको सदस्य के अरे अधिकृत पनि सदस्य सचिव हुनुहुन्थ्यो र सुरुमा मैले सुरुमा हाम्रो म चाहिँ सञ्जीव सर हुनुहुन्थ्यो र त्यो बेलामा के भयो भन्दाखेरि यो कन्ट्रोल पोइन्टहरू नभएको कारणले नुवाकोटमा कन्ट्रोल पोइन्टहरू चाहिँ हराएको कारणले गर्दाखेरि नाप्न सकिँदैन, जग्गा फाट्छ, विवाद आउँछ भनेर उहाँले यो नापजाँच गर्नका लागि चाहिँ उहाँले धेरै चासो दिनुभयो र त्यो चासोलाई सम्बोधन गर्नका लागि मैले पर्सनल रूपमा आयोगमा यद्यपि पैसा थिएन र मैले लिखु गाउँपालिका, ककनी गाउँपालिका र तादी गाउँपालिकालाई रिक्वेस्ट गरेर जति निवेदन परेका छन् त्यो निवेदनको आधारमा चाहिँ तपाईँहरूले कन्ट्रोल पोइन्ट राख्नका लागि जति खर्च निस्किन्छ त्यो चाहिँ तपाईँहरूले बिहोर्नुपर्छ भनेर मैले रिक्वेस्ट गरेँ। उहाँहरूकै निर्णयले त्यो निर्णय कपी लिएर गएर नापी विभागमा पेस गरेँ। त्यही आधारमा चाहिँ उहाँहरूले चाहिँ टोली पठाएर यो कन्ट्रोल पोइन्ट राख्ने काम पनि भयो। यद्यपि मैले कतिवटा उसबाट चाहिँ मैले त्यो पेमेन्ट पाएको छैन, मैले पर्सनल रूपमा गरेको छु, होइन, मैले त्यसको सम्बोधन गरेँ। र मैले यहाँ जोड्न खोजेको कुरा के हो भने त्यो समस्या होइन रहेछ। हाम्रो एकचोटि नापी भइसकेका ठाउँमा यो फेरि कन्ट्रोल पोइन्ट नभएको कारणले गर्दाखेरि नाप्न फाट्छ कि भनेर त्यो खाले समस्या होइन रहेछ, मैले पछि बुझेँ। तर पनि के हो भने यो लामो प्रोसेस छ। हिजो हाम्रो राजु थापा चाहिँ आयोगमा हुँदाखेरि जसरी चाहिँ डाइरेक्ट आयोगले काम गर्थ्यो त्यो परिस्थिति अहिले यद्यपि थिएन। किन थिएन भने यो सम्पूर्ण अधिकार अहिले सिडिओ साहबले भनिसक्नुभयो, यो अधिकार चाहिँ के छ भन्दाखेरि वडा तहमै छ। जग्गाको पहिचान गर्ने र त्यो जग्गा चाहिँ कसले कमाएको हो र त्यहाँ विवाद भए विवाद सल्टाउने, यी सबै काम चाहिँ वडा तहबाट गर्नुपर्ने हाम्रो यो कार्यविधिमा उल्लेख भएको हुनाले मलाई लाग्छ सबभन्दा सेन्सिटिभ कुरा चाहिँ वडा तहमा छ। त्यो वडा तहमा पनि के छ भन्दाखेरि वडा अध्यक्ष संयोजक रहने र राष्ट्रिय मान्यता प्राप्त दलहरूको प्रतिनिधि चाहिँ त्यो वडामा चाहिँ त्यो समितिको सदस्य रहने र उहाँहरूले निवेदन चाहिँ कलेक्सन गरिसकेपछि त्यो निवेदनमा परे चाहिँ आएका निवेदनहरूलाई छानबिन गरेर त्यस्तो चाहिँ सत्य तथ्य चाहिँ जाहेर गर्ने अथवा निर्णय गरेर माथि पठाउने गाउँपालिका लेभल अथवा चाहिँ नगरपालिका लेभलमा पठाउने काम चाहिँ वडा तहको हुन्छ। र त्यहाँ फेरि किन त्यहाँ फेरि मिलोमतो होला कि त्यहाँ ट्रान्सपरेन्सी नहोला कि भन्ने हिसाबमा पनि वडा तहमा जुन पार्टीले जो प्रतिनिधि पठाएको छ त्यो प्रतिनिधि चाहिँ गाउँपालिका अथवा नगरपालिका लेभलमा चाहिँ त्यही प्रतिनिधि नपठाउने, अर्को प्रतिनिधि पठाउने। त्यो भनेको के हो भन्दाखेरि काहीँ पनि मिलोमतो नहोस् भन्ने हिसाबले त्यो एउटा ट्रान्सपरेन्सी थियो र छ पनि। र यी सबै प्रक्रियाहरू पुऱ्याएर आइसकेपछि बल्ल आयोगको जिल्ला समितिको काम हुन्थ्यो। र मैले पटक पटक यी प्रक्रियाहरू पुर्याउँदै गर्दाखेरि पनि अब यो सुकुम्बासीको हकमा उसको एकाघर परिवारभित्र 2076 साल माघ 28 गतेभन्दा पछाडि नेपाल अधिराज्यभरि काहीँ पनि जग्गा जमिन नभएको भन्ने कुरो प्रमाणित गर्नका लागि चाहिँ त्यो मालपोत कार्यालयले, अहिले भूमि प्रशासन कार्यालयले प्रमाणित गरेर आएको लिस्टमा प्रमाणित गरेर पठाउनु पर्ने छ प्रावधान। अब त्यो आइसकेपछि बल्ल हामी 15 दिने जिल्लाले नोटिस निकालेर त्यसमा पनि कसैको उजुर बाजुर आयो भने छानबिन गरेर अनि बल्ल हामी चाहिँ नापजाँचको प्रक्रियामा जाने हाम्रो यो प्रक्रिया हो। र अहिले मलाई लाग्छ त्यति बेला चाहिँ यो लिखु गाउँपालिका र ककनीको पनि करिब करिब सकिया छ, तादी यो तिनवटा गाउँपालिकाले चाहिँ करिब करिब यो अन्तिम चरणतिर पुर्याइरहेको अवस्था छ। र अरू गाउँपालिकाले खास गरी कामै नगरेको गाउँपालिका चाहिँ के हो भने तारकेश्वर होइन, त्यसपछि गएर पञ्चकन्या र अलिकति सूर्यगढीले पनि गरेको छैन, त्यसपछि गएर हाम्रो दुप्चेश्वर। यसबाट चाहिँ हामीले पटक पटक ताकेता गर्दाखेरि पनि यो आयोगको काम हो, हाम्रो काम होइन भन्ने जस्तो चाहिँ मलाई लाग्छ। अब गाउँपालिकाको अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरूको पनि त्यही हो कि। अनि खास गरी चाहिँ तपाईँको प्रशासकीय अधिकृत पनि खास गरी अब त्यो नेतृत्वले अलिकति झकझकायो भने लाग्ने, नभए नलाग्ने, यही हिसाबले चाहिँ यो।
यो थाँती रहँदै आएको, यो चाहिँ काम नभएको कारण चाहिँ यिनीहरू नै हो। अब फेरि।